धन्यवाद दिन चाहन्छु, तपाईँहरू मलाई यहाँ मलेसियामा आएर काम गर्नुभएर हाम्रो आर्थिक तन्त्रमा तपाईँले धेरै हेल्प गर्नुको लागि म तपाईँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु।
We believe that under the capabilities of the Nepali leaders, we release you all to continue on with what God has put into your heart.
म यो विश्वास गर्छु कि परमेश्वरले दिनुभएको असल अगुवाद्वारा कि प्रभुको काम चाहिँ नेपाली माझमा अझै पनि फैलिएर बढेर गइरहेको छ, यो कुरालाई म विश्वास गर्छु।
15 years back, we felt very strongly that we need to at least learn to reach out to the Muslim in Malaysia.
अनि 15 वर्ष अगाडि हामीलाई यो कुरा थाहा भयो, प्रभुले भन्नुभयो कि हामी मलेसियामा रहेको मुस्लिमहरूको पनि हामी काम गर्नुपर्छ भन्ने कुरा हामीलाई प्रभुले भन्नुभयो।
We are actually external partners of United Nations High Commissions for Refugees, in short, UNHCR, which we are running an education in Klang.
हामी चाहिँ यो अब युएनएचसीआर भन्ने चाहिँ एउटा संस्था हो, अमेरिकाको एउटा संस्था हो। त्यो संस्था मार्फत रहेर हामीले विभिन्न शिक्षाको काम पनि गर्ने गर्छौँ, जुन चाहिँ अमेरिकन संस्थाको अन्डरमा त्यसमा मिलेर हामीले यो कामहरू, शिक्षाको कामहरू हामी गर्ने गर्छौँ।
At this moment, in Klang alone, we have around 1,600 students coming from 20 different nationalities.
यो क्लाङमा मात्रै 1000
1,600.
1600 विद्यार्थीहरू 20वटा देशबाट यो क्लाङमा मात्रै छन् अरे, क्लाङमा मात्रै 1600 विद्यार्थीहरू।
And one of our branches is just beside you.
अनि एउटा हाम्रो स्कुल यहीँ त्यहीँ साइडमा छ, माथि छ, यहाँनिर सिक्किम सडकमा छ, उतापट्टि छ।
Other than education, we also provide healthcare, shelters, skill trainings, community connects.
अनि हामीले अरू पनि कामहरू गर्छौँ, जस्तै मान्छेलाई बस्नको लागि, रिफ्युजीहरूलाई बस्नको लागि, अनि शिक्षाको कामहरू, हामीले सिकाउने कामहरू, सिपको कामहरू पनि हामी गर्छौँ।
I want to encourage you, especially for you all have come over to Malaysia, come to faith, that you continue to bring this good news back to your country. म तपाईँलाई यो कुरा उत्साह गर्न चाहन्छु, तपाईँले जुन कुरा यहाँ आएर पाउनुभयो, सिक्नुभयो, यो विश्वास तपाईँले नेपालमा लगेर बाँड्नुहोस्, यसलाई अझै तपाईँले फैलाउनुहोस् भन्ने म चाहन्छु।
फैलाउनुहोस्
Definitely, this is the work God wants every one of us to do, to be their faithful witness in any place that we go to.
यो चाहिँ प्रभुको इच्छा हो, हामी सबैको निम्ति हामी जहाँ गए पनि हामी एउटा विश्वासीको साक्षी हो भन्ने यो चाहिँ प्रभुको इच्छा हाम्रो लागि हो।
Today I come because our dear friends, after 20 years, faithfully serving here, has come to a time and season he has to move back to Nepal.
आज म यहाँ आएको चाहिँ I'm your son, उहाँ चाहिँ मलाई भेट्नलाई अब म जान्छु भनेर उहाँ भेट्न आउनुभएको हो। अनि उहाँले यहाँ जुन काम गर्नुभयो म एकदमै आभारी छु। अब जाँदै हुन्छ, उहाँलाई भेट्नलाई म आएको उहाँले भन्दै हुनुहुन्छ।
That reminds every one of us that there is always a time, there's always a season.
अनि हामीले कुरा बुझ्नुपर्छ, हरेक लागि समय र एउटा सिजन पनि छ है त, समय छ अनि त्यसको अनुसार हामीलाई सिजन पनि छ।
We only hope and pray that new leaders will rise and they carry on the mandate that they started 25 years ago.
म विश्वास गर्छु कि अब नयाँ आउने अगुवाले 25 वर्ष अगाडि सुरु भएको कामलाई अझ यसलाई निरन्तर अगाडि बढाएर लानुहुनेछ। आमेन।
And I believe that what God has started will continue to carry on, not only with one person, but with the body of Christ coming together, serving together.
म यो विश्वास गर्छु कि एकजनाले मात्रै होइन, जो आए पनि यो प्रभुको अभियानलाई चाहिँ अगाडि बढाउँदै लानुहुन्छ अनि यसबाट प्रभुको महिमा पनि हुनेछ।
Remember, gospel are only shared when people are always on the move.
परमेश्वरको यो योजना हो, हामी चाहिँ बढ्नुपर्छ, हामी सर्नुपर्छ, यो प्रभुको इच्छा हो।
Look at the book of Acts chapter 8. When the persecutions come, everybody running away for their life. In Acts chapter 8, Philip, an evangelist, was running away, and God called him to reach out to the Ethiopian eunuch. You see, in the midst of the persecutions, they still share the gospel.
हामीले यो कुरा बुझ्नुपर्छ कि हामी बाइबलमा पनि पाउँछौँ, प्रेरित 8 अध्यायमा जब त्यहाँनिर सतावट आयो, चेलाहरू त्यहाँनिर छलपुस्त भएर गए। अनि त्यो छलपुस्तले के भयो भन्दाखेरि फिलिप यस्तो कहाँ पुग्यो कि फिलिपले गएर इथियोपियन मान्छेलाई प्रचार गर्यो अनि त्यो सतावट बिचमा पनि प्रभुको काम भएर गयो। अनि यो प्रभुको इच्छा पनि हो।
The same thing, God has called you out of Nepal to Malaysia, come to faith. And I believe that God also have a mandate for you to bring the Gospel back to Nepal.
अनि त्यस्तै गरी तपाईँलाई पनि प्रभुले यहाँ ल्याउनु भयो, तपाईँले यहाँ आएर प्रभुलाई चिन्नुभयो, यहाँ बढ्नुभयो। अब हामी यहाँबाट फेरि नेपाल गएर हामी यो कामलाई अझै फैलाउनु बढाउनु चाहिँ यो प्रभुको उद्देश्य र प्रभुको योजना पनि हो।
I thank God for this partnership in this gospel mandate that is not only given to me, but also to people like you all.
म प्रभुप्रति आभारी छु कि मलाई प्रभुले यो कामलाई चुन्नुभयो। म मात्रै होइन, तपाईँसँग मिलेर काम गर्ने यो अवसर र मौका पाएकोमा म प्रभुप्रति धन्यवादी पनि छु।
And may God bless you for the new ventures that you're going into.
प्रभु तपाईँलाई आशिर्वाद दिनुभएको होस्। आज नयाँ चुनिनुभएकाहरूको जीवनमा प्रभुले अझै उहाँको कामलाई गर्नुभएको होस्। प्रभुलाई धन्यवाद भएको होस्।
God bless you.
प्रभुले आशिर्वाद गर्नुभएको होस्। ल अब चाहिँ म नाच गाउने।